गएरातिदेखिको लगातार वर्षाका कारण उपत्यकाका तिनैवटा जिल्ला जलमग्न बनेको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार समेत प्रभावित भएको हो। निरन्तरको वर्षाले काठमाडौँ उपत्यका भएर बग्ने खोला नदीमा पानीको सतह बढ्नका साथै किनार र आसपासका बस्ती प्रभावित भएका छन्। वर्षाले मुख्य सडक जलमग्न हुँदा सडक यातायात प्रभावित भएको छ। सिंहदरबार परिसरमा रहेका कतिपय मन्त्रालयको प्रवेशद्वार अगाडि पानी जम्दा असहज भएको छ भने नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको कार्यालय परिसर जलमग्न भएको छ। रामशाह पथ स्थित राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको कार्यालय भवनमा सेवाग्राही प्रवेश गर्न नमिल्ने गरी पानी जमेको छ। पानी जमेपछि कार्यालयले पानी तान्ने मोटर प्रयोग गरी निकास सहज बनाइरहेको छ। अविरल वर्षाले कामकाजी कर्मचारी र सर्वसाधारण बढी मर्कामा परेका थिए। वर्षाले उपत्यकाको ट्राफिक पनि अस्तव्यस्त बनेको थियो। कार्यालय समयमा सवारी साधन एक घण्टासम्म लामो जाममा परेका थिए। लगातारको वर्षाले बिहान 10 देखि 11 बजेसम्म काठमाडौँका अधिकांश सडकमा ट्राफिक जाम परेको थियो। विशेष गरी करिडोरका सडक, भद्रकाली, पुतली सडक, पद्मदय, माइतीघर मण्डला र कुपन्डोल क्षेत्रका सडकमा पानी जमेकाले सवारी आगमनमा अवरोध भएको ट्राफिक प्रहरीले जनाएको छ। लगातारको झरीले काठमाडौँका विभिन्न स्थानका सडक जलमग्न भएपछि सर्वसाधारण र सवारी साधनलाई आवत जावतमा कठिनाई भएको थियो। विशेष गरी काठमाडौँको कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, पुतली सडक, जमल, थापाथली, माइतीघर मण्डला, बबरमहल, नयाँ बानेश्वर, तिनकुने, कोटेश्वर तथा ललितपुरका बालकुमारी, ग्वारखु, साटोबाटो, कुपन्डोल, पुलचोक लगायतका क्षेत्र अत्याधिक जाम भएको ट्राफिक प्रहरीले जनाएको छ। अहिले देशभर साधारणतया बदलिरही देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। उपत्यकाका जिल्ला ललितपुरको खोड्कु खोला र भक्तपुरको मनोहरा तथा हनुमन्ते खोलाको पानीको बहाव उच्च रहने भएकाले जल तथा मौसम विभागले सतर्कता अपनाउन आग्रह गरेको छ।